ओ, यो रुख त पुरै हल्ल्या दाइ।
ओए भाइ, भाइ, भाइ। ओए।
यहीँनिर हानेको।
भाइ, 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 यता, यता।
डर लाग्यो मलाई त।
ओए।
ओ भाग।
Welcome to the
hello guys, मेरो भान्जा हुने भान्जाले चाहिँ धेरै जिद्दी गर्नुभयो। अनि मामा जाउँ, तपाईँले देखेको ठाउँमा तपाईँले साँच्चै देख्नुभएको हो भन्ने कुरा गर्नुभएको थियो र त्यही भएर चाहिँ आज मैले भान्जा ल्याएको छु त्यो ठाउँमा। भान्जा, कस्तो लाग्थ्यो त्यो हाम्रो भिडियोहरू हेर्दाखेरि चाहिँ?
भिडियो हेर्दाखेरि मलाई रहर लाग्यो त्यो भिडियो हेरेर। मामासँग जान पाएको भए कस्तो हुँदो, भूतलाई हेर्न मैले आजसम्म देखेको पनि छैन भूत। त्यही भएर म मामाहरूसँग आएको।
सुन्नुभयो, भान्जाले मलाई धेरै सताउनुहुन्थ्यो। मामा, तपाईँहरू साँच्चै हो या ख्यालख्यालको हो, के हो देख्नुभएको, खालि यही कुराहरू गर्नुहुन्थ्यो। अवश्य तपाईँहरूलाई देखाउनेछु र साथसाथै मेरो भान्जाले पनि देख्नुहुनेछ। अहिले चाहिँ जाउँ हेर्न त्यो ठाउँमा। यहाँ चाहिँ एकदमै डराउनुहुन्छ कि।
सिमलको बोट।
सिमलको बोट। त्यसमा चाहिँ एकदमै त्यस्तो चिजहरू, त्यो शक्तिहरू चाहिँ एकदम एक्टिभ हुँदैन जस्तो भयो है। तर हुन्छ हुँदैन, तपाईँहरू पनि हेर्दै गर्नु होला। डराएको त छैनौ नि? नडराउ है, मामा छ यहाँ, मामा। त्यो ठाउँ गाइज, यहीँ अगाडि चाहिँ यहाँको जुन मान्छेहरू छन्, यो थारू समुदायको ठाउँ हो है। यहाँ चाहिँ प्रायः यही नालाको छेउछाउमा गाड्छन् मान्छेहरूले चाहिँ ल्याएर। र यहाँ चाहिँ एकदमै त्यस्तो डराउन दिएको होइन। र यो गाउँको मान्छेहरूले पनि चाहिँ भन्नुहुन्छ, यहाँ यस्तो यस्तो खालको यस्तो चिज गरेर डराउन दिन्छ भनेर। त्यही भएर मैले आज भान्जालाई ल्याएको छु। भान्जा, हजुर। डर लागेन? ल, जाउँ। यो बाटो हो गाइज होइन, यो नयाँ बाटो हालसालमै बनेको बाटो हो। यो बाटो थिएन, नक्सामा त थियो, तर चाहिँ यहाँको पारी, यो पारीको गाउँको मान्छेहरूले चाहिँ पहल गरेर यो बाटोलाई अहिले चाहिँ हालसालमै निर्माण गर्नुभयो र ग्राभेल पनि बिछ्याएको छ। र पुलको अवस्था हेर्नुहुन्छ भने पुल पनि ठिक छैन यहाँको है, एकदम धरापशाली छ पुल चाहिँ। पुल पनि गतिलो छैन। यहाँ बाटो अब गाडीहरू त आवाजात गर्न मिल्दै मिल्दैन। यो बाटो यो यहाँको पुलको कारणले गर्दाखेरि नत्र बाटो चाहिँ एकदमै चौडाइ बाटो हो यो। यहाँ भोट माग्न आउने होइन, मेयर साहबहरू भयो, वडा अध्यक्षज्यूहरू भयो, यहाँ भोट माग्न आउनुहुन्छ, एउटा न एउटा आश्वासन देखाएर, यो म तपाईँहरूको यो सुकुम्बासी हो गाइज है, सुकुम्बासी बस्ती हो। यो 2036 सालदेखि नै यहाँ बसोबास गर्नुभएको मान्छेहरू पनि हुनुहुन्छ। अहिलेसम्म उहाँहरूको हातमा चाहिँ लालपूर्जा आएको छैन। झुटको आश्वासन गर्दै म वितरण गर्छु, मेरो पालोमा म 5 वर्ष मलाई दिनुहोस् होइन, म तपाईँहरूको हात हातमा लालपूर्जा, जग्गाको लालपूर्जा हामी दिन्छौँ, वितरण गर्छौँ भन्ने खालको आश्वासन देखाएर र बाटोघाटो राम्रोसँग हामी चाहिँ के अरे बनाउँछौँ र यो गाउँलाई पनि विकास हामी गर्छौँ भनेर झुटको आश्वासन देखाएर अहिलेसम्म बस उहाँहरूको काममा भनेको यति मात्रै, यहीँसम्म मात्रै ग्राभेल थियो, त्यसदेखि उता छैन। र यहाँको मान्छेहरूले चाहिँ एकदमै झुट बोलेर उहाँहरूले चाहिँ अरू जे जति छ सरकारी बजेट चाहिँ पड्काउने त्यो खालको उहाँहरूको सोचाइ र उहाँहरूको बुझाइ र उहाँहरूले गर्नु पनि भएको छ। केही देखाइदिएर धेरै खानुभएको छ। राम्रोसँग केही चिजहरू पनि विकास भएको छैन यो गाउँमा। अझै पनि हिलो बाटोमा, कछ्यार कछ्यार हिलो बाटोमा चाहिँ बर्खामा देख्न पाइन्छ। हामी पनि खुदै यो बाटोमा कहिले कसो आउँदाखेरि चाहिँ यो बाटोमा त्यही खालको पुरानै होइन। हामी अहिले जन्मेर हाम्रो बुवाको पालाको बस्ती हो अरे।
अहिले पनि यहाँको मान्छेहरूले हामी यत्रो उमेर भयो, अझै पनि हामी यो बाटोमा कहिले कसो समटाइममा हिँड्दाखेरि चाहिँ यो बाटोमा हिलोमा हिँड्नुपर्छ। त्यस्तै थियो। यो भन्नुको कारण के हो भने मेरो भिडियो मार्फत त्यो मान्छेहरूको सामुन्ने यो चिज पुगोस् र उहाँहरूले चाहिँ यो मेरो भिडियोलाई हेरेर मैले विकास गर्नुपर्छ भन्ने ध्यान आकर्षण म गराउन चाहन्छु यही भिडियोद्वारा। के हुन्छ गतिविधि हेर्दै जानु होला तपाईँहरू। यहाँ चाहिँ एउटा आन्टीकै विषयबाट पनि कुरा गरौँ। यहाँ सायद यो गाउँमा त अब होइन टोइलेट त छैन गाइज होइन, त्यस्तै मान्छेहरू बसोबास गर्नुहुन्छ। र उहाँ चाहिँ यहाँ नालामा चाहिँ शौचालय गर्ने टाइममा चाहिँ उहाँलाई ढल्लै हानेर र आवाजले गर्दाखेरि उहाँ पानीमा खस्नु भएको थियो, पानीमा डुब्नु भएको थियो। र मर्दा मर्दैको मान्छे यो गाउँको मान्छेले बचाउनु भयो। र उहाँलाई सोधपुछ गर्दाखेरि उहाँले यहाँ एकदमै प्रश्न दिन्छ बाबु, त्यही पनि के गर्नु, हामी गरिब मान्छे, टोइलेटहरू केही पनि नभएको कारणले हामी त्यस्तो ठाउँमा जान्छौँ, हामी त्यहाँ गएर गर्छौँ, त्यही पनि डर लाग्छ भन्नुहुन्थ्यो। र यहाँ त अब ठाउँ ठाउँमा मान्छेहरू चाहिँ गाड्छन् है। तपाईँहरूलाई यहाँको पुल पनि देखाउँछु होइन, देखाउन गएको छु म त्यो विषयलाई लिएर। हेर्नुहोस् यो पुल हेर्नु, कुन मान्छेले बनाएको हो यो
धराप जस्तो छ,
यो धरापिलो छ यो पुलै।
डरलाग्दो छ,
कतिखेर यो भत्किने हो, यो भाँचिने हो, ठेगान छैन।
ठेगान छैन।
र त्यही भएर मेयर साहबहरूलाई पनि र हाम्रो वडा अध्यक्षज्यूलाई चाहिँ ध्यान आकर्षण म गराउन चाहन्छु। यो पुललाई जतिभन्दा जति चाँडो तपाईँहरूले यो कामलाई चाहिँ निरन्तरता दिएर यो पुललाई चाहिँ निर्माण गर्ने कार्यमा लाग्नुहोला। उहाँहरू पनि त तपाईँहरूकै जनता हुनुहुन्छ र उहाँहरूले भोट दिएर तपाईँहरू मेयरमा जानुभयो, तपाईँहरू वडा अध्यक्षमा जानुभयो, त्यत्रो त्यत्रो पदमा जानुभएको छ, उहाँहरूको विश्वास लिएर त्यो काम पनि गरिदिनु होला। यो हाम्रो नारायणपुर है, यो रियार बस्ती हो यो। र पारिपट्टि हाम्रो चौधरी समुदाय हुनुहुन्छ, उहाँहरू बस्नुहुन्छ यता। र नालैकै छेउछाउमा घरहरू पनि छ। कतिपय यो नालो त अहिले हेर्दाखेरि सानो देखियो होला गाई होइन, बर्खामा हेर्नुपर्छ यो वारपार हुन्छ, यो घरहरू डुबानमा परेको हुन्छ। धेरै पीडा दिएको छ यो नालोले पनि होइन, कतिजना मान्छेहरूको ज्यान पनि लगेको छ। हेरौँ। अनि बाबु अब मामासँग आएको छौ, डर त लागेन? बस बस। हामी तिनजना आएका छौँ, म अनि मेरो भान्जा अनि मेरो सदादेखि साथ दिने क्यामेराम्यान भाइ। अहिलेसम्म हामी बसिरहेको छौँ, केही पनि भएको छैन त्यस्तो त होइन, त्यस्तो केही लागेन लागेन नि होइन, नर्मलै छ।
अहिले 12 बजे होला, खै हेर्छु टाइम। 12 बजे त
12 बजेर 12 बजे
एक बज्न ला।
रातिको 12 बजेर 49 मिनट भएको छ गाई। अहिले हामी यहीँ छौँ। अनि आउनु त हामी 11 बजे नै आएको है। अब केही भएन मलाई चाहिँ यस्तो लागेको
आवाज आयो त्यहाँ, त्यो छ कि तल
भाइ। भाइ भाइ भाइ
यहीँ कहाँ थियो भर्खरै आऊ। ओए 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 भाइ भाइ भाइ,
ओ ओइ
केही छैन त।
हो ओइ
क्यामेराले ब्लर हानेर
यही थियो नि होइन?
यहीँनिर हानेको। ओ यो रुख त पुरै हल्ल्या दाइ।
ओए
यार भाइ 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 यता
मलाई त डर लाग्न लाग्यो त यहाँ।
को हो यो? कसले हो? छेउमै छ यार यस्तोमा।
अनि
गाइस होइन त गाइस, यहाँ चाहिँ अघि भर्खरै है तपाईँहरू पनि देख्नुभयो होला, भाइकै छेउबाट के हानेछ त।
के यो मान्छे हो?
हामी अगाडि फर्केको थियौँ, थाहा भएन होइन, जस्ट भाइकै छेउबाट हान्यो, देख्नुभयो। मलाई पनि अहिले त्यस्तै डर लागिरहेको छ। भान्जालाई कस्तो भयो
मलाई पनि डर लाग्यो।
घर जाऊँ यार, अर्काको गाउँमा बस्छ फेरि माछा चोर्न आयो भने यहीँ माछा तात्यान्
मलाई पनि
कि यिनीहरू माछा चोर्न आयो भनेर तर्साउनु दिएका हो कि?
के गर्नु हुन पनि हो गाइज होइन।
जाउँ अघि।
अब आजभोलि चाहिँ यस्तो छ, पुलिसहरू पनि सिभिलमा घुमिराख्नु भएको छ। हाम्रो पुलिस प्रशासनबाट नै खटाएर आउनुहुन्छ राति राति सिभिलमा पनि। अस्ति नै हामीलाई भेट भएको थियो, त्यही भएर डर पनि लाग्छ नि त। अर्को गाउँमा आउँदाखेरि कसले के भन्छ त्यो खालको डर र त्यो बस्तीमा यहाँको बारेमा त्यति हामीलाई जानकारी नभएको कारणले होइन, के हो कसो हो त्यो त डर लाग्छ नि, तपाईँ हामीलाई सबैलाई डर लाग्छ। त्यही भएर भाइ आऊ बिस्तारै आउँछौँ भाइ।
खुट्टा छिर्यो यार।
भाइ ल आउनु है ल।
हजुर ल ल। ओ भाग के हो?
ओहो यार
ओहो
ल छिटो यार के यार देख्यौ यार कस्तो लाग्यो होइन है। हामी मामा भान्जा म आउँदाखेरि चाहिँ कस्तो लाग्यो भनिदिउ भान्जा?
मैले आजसम्म त्यस्तो केही देखेको पनि थिएन। आउँदा आउँदा त्यो तर्सेको कस्तो आगो बलेको जस्तो भयो कि त्यहाँनिर।
त्यो अचम्म थियो यार।
आगो सुरुमा त्यो झ्याङमा हानेको जस्तो भयो, त्यसपछि अनि यता आगो बलेको जस्तो देखियो कि त्यो झ्याङ।
अब हामी आयौँ भने 4-5 जना आउँला, अनि के रहेछ रातभरि कुर्दिउँला।
यहाँ डेन्जर रहेछ गाइज। यो अर्को गाउँ थियो र त्यही भएर हामीले यो गाउँको बारेमा हामीलाई थाहा भएन त्यति। आगो बाल्दाखेरि चाहिँ मलाई अचम्म लाग्यो, एकैचोटि आगो बलेर निभ्यो पनि। र हामीले त्यो दृश्य हामीले त्यो खासै हेर्न सकेनौँ, हामीले देखेर हामीलाई एकदमै त्रास भयो, डर लाग्यो। त्यही भएर हामी अब अर्को गाउँ होस् होइन, जसलाई पनि डर लाग्छ, तपाईँ हामीले सबैलाई डर लाग्छ नि त। हाम्रो च्यानललाई कतिपय साथीहरूले माया पनि गर्नुभएको छ र कतिपय साथीहरू चाहिँ हेरेर सब्सक्राइब नगरिकन पनि जानुभएको छ। प्लिज त्यस्तो चाहिँ नगरिदिनु होला। यदि तपाईँहरूलाई वास्तवमा यो यस्तो खालको भिडियो, डर लाग्ने भिडियोहरू चाहिँ तपाईँहरू हेर्न नै चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माथि रहेको चाहिँ बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। यति भन्दै भान्जा म साथै मेरो क्यामराम्यानमा रहनुभएको भाइ बिदा चाहन्छु। जाउँ भाइ, एकदमै जाडो भएको छ गाइज, एकदम जाडो छ। तपाईँहरूकोमा कस्तो के छ त्यो पनि भनिदिनु होला। ल जाउँ।